नमस्कार दर्शकवृन्द, आज बिहानै एसडिएस रक गार्डन अगाडि कोसीको बालुवा बोक्ने श्रमदान भइरहेको छ। यहाँ धमाधम भर्दै यो बालुवा चाहिँ माथि चिल्ड्रेन पार्कमा लगिराखेको छ। यसरी मेयर साहब लगायत सबैजना यहाँ धमाधम यसरी।
ढिलो न ढिलो आयो तिमीहरू,
यसरी
ढिलो न ढिलो आउँछौ, ढिलो आउने गर है। म यहाँ आएर 50 चोटि बोकिसकेँ। यो बोरा चाहिँ नफालौँ है तर। ए भान्जा हो, यता आऊ बाबु।
यसरी लौरे भाइहरू आइपुग्नु भएको छ यहाँ। डोको धमाधम बन्दैछ यसरी डोको नाम्लो। नमस्कार आमा, नमस्कार दाजु।
कति लामो नाम छोटो बनाऊ।
ए ल, यसरी डोकोमा यसरी माथि यसरी बोकिँदैछ। डोको धमाधम बन्दैछ यहाँ। यसरी यहाँ एसडिएस रक गार्डन हुँदै चिल्ड्रेन पार्कमा धमाधम बालुवा गइरहेको छ अहिले। फेरि चाहिँ श्रमदान भइरहेको छ, बिहानको श्रमदान आज भव्य रूपमा बालुवा बोकिराखेको छ।
फोहोर टिप्ने बोरा हो, पाली पर्यो।
यसरी धमाधम काम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदै अब चिल्ड्रेन पार्कमा कस्तो हुँदैछ त भन्ने कुरा पनि एकैछिनमा जानकारी गराइहाल्छु। यो चाहिँ रक गार्डनभित्र हो। यस्तो यस्तो संरचनाहरू बनेको छ यहाँ। अलिकति म अगाडि कुदौँ कि क्या हो। यसरी।
सकेको भारी बोक्नु है।
यसरी हामीले चाहिँ अब चिल्ड्रेन पार्क आउँदैछ यहाँ। चिल्ड्रेन पार्क धरान समाज युके चिल्ड्रेन पार्क हुनेछ। यसरी हामीले चाहिँ जम्मा गरिँदैछ यहाँ। यसरी यहाँदेखि यसरी यहाँ जम्मा हुँदैछ।
छिटो छिटो हिँडौँ, छिटो हिँडौँ।
काम समापन भएर अब समापन कार्यक्रममा छौँ आजको श्रमदानको।
हतार है सधैँ सबैलाई। के अरे, ल ल एकछिन 2 मिनट जति मैले समय मागेँ तपाईँहरूको, 2 मिनट समय मागेँ ल। मगन्ते नै भइयो, मागेको मागेकै होइन, समय माग्नु पर्यो 2 मिनट जति। ल अब 2 मिनट मैले समय मागेँ भन्नुको मतलब 2 मिनट साइड टक नगरिदिनु होला प्लिज, होइन, सुनिदिनु होला है।
खुसी लाग्यो आज पनि हामीले सानो काम गऱ्यौँ होइन, त्यत्रो ठुलो त गरेनौँ तर ठिक ठिकैको गरियो, चिटिकै परेको गरियो। यो चाहिँ हाम्रो चिल्ड्रेन पार्क हो। यहाँ चाहिँ हाम्रो नानीहरू होइन, सबैको हाम्रो नानीहरू छ, कोहीको छोराछोरी होला, कोहीको नाति नातिना होला होइन, हामी सबैको केटाकेटी पक्कै पनि छ। त्यो केटाकेटीलाई रमाउनका लागि बनाइदिएको यो पार्क हो। यो चाहिँ धरान समाज युके ले चाहिँ त्यहाँनिर भनेको पनि छ, त्यो हरियोमा त्यो पनि हेर्नुपर्छ कि हामीले खालि आउँछौँ, केही थाहा हुँदैन, खालि घुमिन्छ गइन्छ, त्यसले गर्दा केही नलेज पनि होस् भनेर मैले उ गरेको। ल छिटो आउनुहोस् है, छिटो आएर नबोलिकन उभिनु होला। धरान समाज युके भन्ने त्यो हरियो त्यो माथि लेखिदिएको छ, त्यो संस्थाले थुप्रै सहयोग गरेको छ धरानको विकासका लागि र उहाँहरूले चाहिँ नि विशेष गरी यो चाहिँ नि आर्थिक सहयोग दिनुभयो। त्यो अनुसारको चाहिँ नि अब भनौँ न काम चाहिँ यहाँनिर श्रमदानबाट पनि थुप्रै भएको छ। अब यो त श्रम संस्कृति एरियै हो होइन, श्रमदानबाट नहुने त कुरै छैन। र त्यसरी चाहिँ बनेको यो हाम्रो चिल्ड्रेन पार्क। अब अस्ति भर्खर यहाँनिर अलिकति होइन यति चोसा जति ऊ गरेको कारणले, बाढीले यत्रो ठुलो बाढी आएको कारणले त्यसलाई चाहिँ फेरि हामीले पुनर्निर्माण गरिरहेका छौँ। र यहाँ हामीले यो कोसीको बालुवा, यो कोसीबाट आएको बालुवा हो, यो यसले प्लास्टर स्लास्टर हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। यो चाहिँ यहाँ राख्यो भने चाहिँ केटाकेटी खेल्दाखेरि इनकेस लडिहाल्यो भने पनि चोट नलागोस् होइन, र चाहिँ त्यहाँनिर चाहिँ यसो रनिङ गर्दाखेरि होइन, यहाँ यसो खेल्दाखेरि अलिकति रमाइलो पनि होस् भनेर चाहिँ हामीले बालुवा ओसारेको। हामीले यो के गरेको भनेर यहाँहरूलाई लागेको छ भने चाहिँ त्यो कुरा त्यो हो। र सबैजना जो जतिले हामीलाई सघाउनु भयो आज यो काममा, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा के अरे भतिज भान्जाहरू पनि हुनुहुन्छ, भर्ती लाग्ने के अरे कोसिस गर्दै हुनुहुन्छ। हात उठाइदिनु त कतिजना हुनुहुन्छ त्यहाँ हेरौँ सबैले। हो है, उहाँहरूले ठुलो सहयोग गर्नुभयो, ताली बजाएर उहाँहरूलाई सहयोग के अरे गरेकोमा धन्यवाद ज्ञापन है। र कोसिस गर्नु, भर्ती लाग्नु, फेरि देशलाई चाहिँ नबिर्सिनु है। भयो भयो दाइ, भयो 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 न है, त्यसो गर्नु हुँदैन, कुकुरलाई त माया गर्नु म जस्तो है। र यो त्यो चिज हो। र अब अलिकति मैले भने ल, के छ भने हामीले यो पार्कमा होइन तपाईँको चाहिँ नि काम गरिरहेछौँ, थुप्रै अरू अरू ठाउँमा पनि काम गरिरहेछौँ। यो सबै काम चाहिँ हाम्रो देशलाई सम्झेर देशलाई समर्पण गरेको हामीले होइन। यो हर्क साम्पाङले लगेर जाने पार्क होइन, त्यो पारीतिरको पनि होइन होइन। म एउटा माध्यम भएर आएको छु, मैले सबै जनतालाई काम गर्न मोटिभेट गरिरहेको छु, सहयोग गर्न मोटिभेट गरिरहेको छु, जसको कारणले हामीलाई थुप्रै कुराहरू प्राप्त भइराखेका छन् र त्यो चिज हो होइन। र यो हामी सबैको साझा सम्पत्ति हो। अब यसलाई संरक्षण गर्ने एक जिम्मा पनि हामी सबैको हुन्छ है। एकछिन 2 मिनट नबोल्नु भनेको छु मैले, 2 मिनट नबोल्नु है, सार्वजनिक 2 मिनट नबोल्नु होला। सार्वजनिक सम्पत्तिलाई नेपालीले माया गर्दैन सरदर, हामी त्यो खालको छौँ। त्यसले गर्दा अब परिवर्तन हुनु पर्यो है। बाटोघाटो हामी बनाएको हुन्छ, पिच बाटो, रोडाहरू यत्रो यत्रो हुन्छ, गिट्टीहरू झरिरहेको हुन्छ, कसैले वास्ता गर्दैन। त्यो गिट्टीमा तपाईँको चाहिँ बडे मानको टिपर कुद्यो भने त्यसले थोरै भए पनि खोतल्छ क्या पिचलाई, अनि खोतलिँदै खोतलिँदै जान्छ, 6 महिनामा भङ पर्छ। त्यस्तोहरू देख्यौँ भने पनि हामीले यसो खुट्टाले होइन, अब हातले त यसो गर्नु अब जाँगर चल्दैन होला, खुट्टाले यसो गरेर साइडमा लगाइदिँदा पनि हाम्रो पिचहरू बच्छ है। है, ती कुराहरू पनि छन्। अब यसरी हामीले चाहिँ नि पार्क बनाएका छौँ है। अब यो पार्कलाई चाहिँ संरक्षण गर्ने काम नगर प्रहरीको मात्रै होइन, नगर प्रमुखको मात्रै होइन है। यो काम चाहिँ हामी सबैजनाको हो, सबैको साझा हो नि त यो त सम्पत्ति। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ घुम्न आउँदाखेरि टिकट काटेको त्यो नगरपालिकाको राजस्व शाखामा जान्छ, कुनै व्यक्तिको गोजीमा जाँदैन। नगरपालिकामा आएको पैसा भनेको हामी सबैको पैसा हो है। यसरी पनि हामीले बुझ्नु पर्यो होइन, यसरी बुझ्नु पर्यो के कसले बनायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, तर जसले बनाए पनि सम्पत्ति त धरानको भयो। सचेत धराने समूहका साथीहरूलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले होइन यहाँ यो काम गर्छु भन्नुभयो, मैले गर्नुहोस् भनेर भने होइन, विभिन्न खालका सहयोग मेरो तर्फबाट पनि भयो। उहाँहरूले श्रम गरेर बनाउनु भएको यो चौतारो, यो पार्क होइन, यहाँ हामी यो देख्छौँ, यो सबैको संरक्षण हामी सबैले गर्नुपर्छ।
बिरुवाहरू थुप्रो रोपेका छौँ। यो श्रम संस्कृति एरिया भनेको खासमा बिरुवा हो है, यसरी बुझ्नुपर्छ। यता मासतिर यता ऊ माथि त्यो माथि त्यो चुचुरासम्म झन्डै झन्डै पुगेको छ होइन। ऊ त्यो पार्कसम्म, त्यो टावरसम्म कोही गएको छ? छैन होला। यो बाटैबाट त्यहाँसम्म जान्छ हाम्रो श्रम संस्कृति पथमार्ग। त्यो बाटो हामी अल the way माथि साँगुरी गढीसम्म पुर्याउने हाम्रो योजना छ। यसपालि पनि काम हुन्छ है। त्यता साइडमा हामी फुलहरू रोपिरहेका छौँ, बिरुवाहरू रोपिरहेका छौँ। यहाँनिर मृगहरू थियो, अहिले हरायो, सिकारीले मारी खायो कि फटाहरू होइन, चोर फटाहरू भन्नु मिल्दैन र मात्रै, नत्र भन्थेँ मैले होइन। त्यो नाथे होइन, यत्रो चरा मारेर शीतन अरे रक्सीसँग खाने, बरु म कहाँ आउनु नि, कुखुरै किनेर दिन्थेँ हौ, पैसा छुटाएर राखेको छु त त्यस्तोहरूलाई होइन। मृगको मासु खानुमा खसी किनेर दिन्थेँ, देख्दिनँ कता गयो, कि आउँदैछ कि कता मासतिर घुम्दैछ कि होइन। नगर प्रहरीहरूले पनि चनाखो भएर त्यहाँ ड्युटी गरौँ, कुरा बुझ्यो नि? हाँ, माथि माथि हुनु पर्यो, म त्यहाँ त आउँछु, त्यहाँ हुनु पर्यो, त्यहाँ यसो होइन, तिर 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 सिटी बजाउँदै गरेको हुनुपर्छ माथितिर सबै। यो संरक्षण गर्ने जिम्मा हामी सबैको है। यो देशलाई कसले बनाउँछ, कसले बचाउँछ? कसै अरूको आशा नहेर्नु, आफैले गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले यसरी काम गरिरहेको कुरा यहाँहरू सम्पूर्णलाई म जानकारी गराउँछु, जानकारी गराउँदै आइराखेको पनि कुरा हो। हामी यसरी जुट्नु पर्यो अब होइन। यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति, यस्ता यो फोहोरी कुराहरूमा भुल्नु हुँदैन। तपाईँ हामी मिलेर काम गऱ्यौँ, यहाँ भयो कि भएन त? यहाँ कुन कुनको को चाहिँ पार्टीको, कुन कुन जातिको भन्दा यो आउँथ्यो बालुवा? यहाँ आउँथ्यो? आउँदैन थियो नि त होइन। अब यो सबै कुरालाई बिर्सेर हामीले देश बनाउन जुट्नुपर्छ है, त्यो आह्वान गर्न चाहन्छु म। पर्सि हाम्रो ठुलो कार्यक्रम छ, त्यसमा पनि हामी सहभागी बनाउँ होइन। जिन्दगीमा कति कति पैसा कमाइयो, कति तपाईँको खाइयो, सिद्ध्याइयो भने त्यो चाहिँ नि होइन, 500 रुपियाँ 1000 रुपियाँको टिकट काटेर त्यो तपाईँको चाहिँ नि मनोरञ्जन गर्ने, त्यो मनोरञ्जन मात्रै होइन, त्यो त फेरि माथि होइन हामीले चाहिँ सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि आर्थिक सहयोग हो त्यो त है। त्यसका लागि हामीले कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी हामीले काम गरिरहेका छौँ, सधैँभरि काम गरौँ, म चाहिँ त्यही भन्छु होइन। हामी सबैजना मिलेर काम गर्दाखेरि सबै कुरा सम्भव छ। अब यहाँ आज यति नै गर्छौँ होइन। अर्को ट्र्याक्टर आउँदैछ भन्ने चाहिँ कुरा आयो, अब कति आउँछ आउँदै गरोस्, फेरि कुनै दिन होइन हामी फेरि बिहान आएर स्याटैसँगले यसरी नै गरिहाल्छ पर्छ। र यो भन्न चाहन्छु सबैजनालाई समयको लागि, सहयोगको लागि, श्रमदानको लागि सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस् सबैको। ल त्यहीँ उभिँदै गर्नु होला, म त्यहाँ बसेर एउटा फोटो चाहिँ खिच्नुपर्छ कि होइन।
यताको सेलिब्रेटी दाजुहरू यतापट्टि आइदिनु।
ल
आउनु नानाहरू यता आइदिनु, यतापट्टि आइदिनु न दाजुहरू, ल यता ग्रुप फोटो गर्नु। यता मणि दाजु अलि यता सुट गर्नु तपाईँ।
तपाईँले के भन्नु ल।
यति।